अभियानलाई साथ दिनका लागि आउनुहुने सम्पूर्ण धरानवासी दाजुभाइ दिदीबहिनीहरू यहाँ सिक्किमबाट पनि आउनुभएका छ, कोही फेरि झापा मोरङतिरबाट पनि आउनुभएको छ भनेर मलाई यहाँ जानकारी प्राप्त भएको छ। उहाँहरूले मलाई चाहिँ नारायणघाटबाट पनि आउनुभएको छ, विभिन्न ठाउँबाट आउनुभएको छ।
हाम्रो सिक्किममा पनि उहाँलाई हेरेर धेरैजना व्यक्तिहरू जस्तै पञ्चायतहरू हुनुभएको छ है, उहाँकै आइडियोलोजी फलो गरेर कतिजना पञ्चायतहरू बन्नुभएको छ। त्यसले गर्दाखेरि उहाँलाई भेट्ने एउटा चासो थियो, त्यसले गर्दा यहाँ आएको थिएँ आज।
आज यहाँ सहभागी भयौँ, भोलि श्रमदानमा सहभागी हुन्छौँ।
हजुर।
अनि यो अवसरलाई चाहिँ नछोड्नु पर्यो भन्ने लागेर आज सहभागी।
ए, तपाईँ भनेपछि विशेष गरी शनिबार श्रमदानको लागि आउनुभएको, सँगसँगै आज पनि सहभागी।
यसलाई पनि सदुपयोग गर्नलाई 2 दिनको
ए।
हाम्रो सिक्किममा पनि उहाँलाई हेरेर धेरैजना व्यक्तिहरू जस्तै पञ्चायतहरू हुनुभएको छ है, उहाँकै आइडियोलोजी फलो गरेर कतिजना पञ्चायतहरू बन्नुभएको छ। त्यसले गर्दाखेरि उहाँलाई भेट्ने एउटा चासो थियो, त्यसले गर्दा यहाँ आएको थिएँ आज।
ए, हर्क साम्पाङज्यूलाई भेट्नैको लागि पनि यता आउनुभयो।
बस भेट्नुको लागि आएको थिएँ।
ओहो, भेट भयो आज, कस्तो लाग्यो?
हजुर, राम्रो लाग्यो, उहाँको सोच राम्रो रहेछ, विचार राम्रो रहेछ। त्यसले गर्दाखेरि उहाँको जो आइडियोलोजीलाई हामी फलो गर्दैछौँ, खुसी लाग्यो।
हजुर।
तपाईँहरू जस्तो धरानको व्यक्तिहरूले जस्तो उहाँहरू जस्तो व्यक्ति पाउनु भएको छ, एकदमै खुसीको कुरा हो यो चाहिँ।
यो चाहिँ एकदम राम्रो लागेको छ। यसले चाहिँ देशै सुधार गर्ला जस्तो लागेको छ।
हजुर।
अनि लगभग लगभग मैले 40 सालदेखि लगभग महिनामा 4 दिन चाहिँ सामाजिक काम गर्ने गरेको थियो।
हजुर।
अनि यो चाहिँ हाम्रो चाहिँ एउटा उत्सव जस्तो, हामीहरूले जे मागिराखेको थियो त्यो पाएकोले गर्दाखेरि हामी आज यहाँ सहभागी भयौँ, भोलि श्रमदानमा सहभागी हुन्छौँ।
हजुर। हजुर।
अनि यो अवसरलाई चाहिँ नछोड्नु पर्यो भन्ने लागेर आज सहभागी।
ए, तपाईँ भनेपछि विशेष गरी शनिबार श्रमदानको लागि आउनुभएको, सँगसँगै आज पनि सहभागी।
यसलाई पनि सदुपयोग गर्नलाई 2 दिनको
ए, अनि यहाँको भनेपछि यो गतिविधिहरू तपाईँले थाहा पाइराख्नु भएको छ?
थाहा पाइरहेको छु मैले युट्युबहरूबाट, मैले हेरिरहेको छु।
हजुर। कस्तो?
तर्क दाइसँग अहिले हात मिलाएँ, मैले भर्खर भेट भएको, तर चिन्न चाहिँ पहिलेदेखि चिने भनेर हाम्रो तर्क दाई हुनुहुन्छ नि,
कोसँग? ए, तर्क दाईसँग। ए, अनि अभियानहरू कस्तो लाग्छ यहाँ धरानको?
एकदम ठिक लागेको छ। यो गर्नै पर्ने कुराहरू हो। एउटा कुरो के हो भने हामी आफूले आफ्नो ठाउँ नबनाइकन अरूले आएर बनाउँदैन। अनि आफूले जति गरिन्छ, जस्तो समाज बनाउने हो त्यस्तै बनाउन सकिन्छ। त्यसले गर्दा यसमा चाहिँ मलाई एकदम रुचि लागेको छ र उहाँको काम एकदम मन परेको छ।
हजुर। जस्तो भरतपुर पनि, भरतपुर त एकदम महानगरपालिका हो होइन, त्यहाँ पनि जनप्रतिनिधि शक्तिशाली अब जनप्रतिनिधिहरू हुनुहुन्छ।
हजुर हुनुहुन्छ।
त्यहाँको काम चाहिँ कस्तो भइरहेछ त्यो ठाउँको चाहिँ?
जस्तो अब त्यो चाहिँ अरू बजेटतिरबाट गर्ने गरेको थियो पहिले, अब उपभोक्ता समितिहरू बनाएर सामाजिक काम गर्ने गरेको थियो। अहिले रवि लामिछाने आइसकेपछि चाहिँ श्रमदान सुरु भएको छ।
ए, त्यहाँ पनि सुरु भएको छ।
त्यहाँ पनि सुरु भएको छ। पहिले एउटा जापानले चाहिँ बनाइदिएको ट्याङ्की रहेछ, पहिरो लडेर पुरेको, त्यसमा चाहिँ पानी हालेर जस्तो यहाँ गरे त्यही अनुसारले।
हजुर। अँ अँ
हुन त रवि लामिछानेले कहिले कहिले भन्नुहुन्छ, मेरो चाहिँ हर्क सरबाट चाहिँ मैले सिक्छु राजनीति भन्नुभएको छ, त्यही अनुसारले उहाँ पनि पानी खुवाउँदै हुनुहुन्छ।
हजुर। हजुर। अँ जस्तो नगरको जनप्रतिनिधिहरू चाहिँ?
नगरको जनप्रतिनिधिहरू त अहिले त खालि त्यही हो, बजेटमै निर्भर हो उहाँहरूको, अहिले खासै त्यस्तो छैन।
अँ
त्यही पनि अब हामी उपभोक्ता समितिहरूले टोल सुधार बनाउने, बाटाहरू बनाउने, उपभोक्ता समिति बन्ने, अनि त्यसलाई राम्रो काम गर्ने, अनि त्यही छ।
भनेपछि
त अरू कमिसनको जन्जालमा नफसिकन आफ्नो गाउँमा आएको बजेट जति सबै समितिले, उपभोक्ता समितिले प्रयोग गर्यो भने राम्रो काम बन्छ भन्ने नै छ त्यहाँ कतिपय साथी।
अन्यत्रको जनप्रतिनिधि र हर्क साम्पाङको फरक के पाउनुभयो तपाईँले?
उहाँको फरक र कहाँको जनप्रतिनिधि भन्नु, अन्यत्रको जनप्रतिनिधि र उहाँको जनप्रतिनिधि काम गराइ फरक छ, धेरै फरक छ।
अन्यत्रको?
उहाँको चाहिँ गाउँमा र राष्ट्रमा निहुरिएको कार्यक्रमहरू छ यथार्थमा भन्नुपर्दा।
हजुर। हजुर।
अरूको चाहिँ अब दिन काट्ने कार्यक्रम हो कि के हो, अब त्यो चाहिँ भन्न सकिन्न अहिले, त्यसलाई नाम नदिउँ होइन।
अँ हजुर।
राष्ट्रियको लागि, गाउँको लागि चाहिँ यो कार्यक्रमले चाहिँ सार्थक पाउला कि भन्ने हामीहरूलाई लागेर उहाँदेखि पनि हामी अब श्रमदान गर्न आइया।
तपाईँको परिचय पनि दिनुहोस् न।
मेरो ओमकारनाथ अधिकारी हो। पहिले चाहिँ झापा मेची नगरपालिका, अहिले चाहिँ 20 वर्ष भयो म नारायणघाट गएको, कामकै सिलसिलामा गएको।
हजुर। हजुर।
यता पनि मैले सामाजिक काम गर्थेँ नै, काँकरभिट्टा थियो पहिले। अर्थात् त्यो काँकरभिट्टाको मजदुर सङ्गठन आजभन्दा लगभग 40 वर्ष अगाडि श्रमदानद्वारा भाटा राखेर बनाइएको अहिले 3 तला बिल्डिङ छ। उतिखेरदेखि अहिलेसम्म हामी श्रमदान गरिराखेका, महिनाको 4 दिन गरिन्छ। हामीहरूलाई नगर्दाखेरि सन्तोक लाग्दैन कि आज आइरहेको छ एउटा उत्सव जस्तो भएर।
हस्, thank you. ल, उहाँ हुनुहुन्थ्यो चितवनबाट आउनुभएको।
ए सञ्चार माध्यमले पुर्याएको छ सबैतिर।
यता मेयर साहबसँग तस्बिर खिचाउने, सेल्फी हान्नेको भिड लागिरहेको छ। उहाँहरू कहाँबाट रहेछ?
लोकप्रियता।
आमामा कस्तो आफ्नै कति आयो गिफ्ट?
मेयर साम्पाङको लोकप्रियताको कारणले गर्दा आज उहाँको सुधारबार उहाँले आज नामाकरण गर्नुभयो। शुक्रबारलाई चाहिँ उहाँले सुधारबार नामाकरण गर्नुभएको छ र सुधारबार धरानदेखि बाहिरको क्षेत्रबाट पनि आज लागु कार्यक्रममा सहभागी हुन आइपुग्नु भएको छ भनेर त्यहाँनिर चाहिँ।
सबैजनालाई नयाँ वर्ष 2080 सालको हार्दिक मङ्गलमय शुभकामना। हामी नयाँ सालको सुरुवातमा छौँ। आज नयाँ साल भन्ने बित्तिकै नयाँ सोच विचार, नयाँ अभिव्यक्ति र नयाँ व्यवहार, सकारात्मक सुधारोन्मुख हामी बन्नुपर्दछ भन्ने मान्यता राख्नुपर्दछ। सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो लागु औषध दुर्व्यसन विरुद्धको अभियानमा हामी यसरी नै कराउँदै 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 हिँडिरहेका छौँ। चुनाव जितेको तपाईँको चाहिँ लगत्तै यही भानुचोकबाट चाहिँ सुरु गरेको हामीले चाहिँ प्रत्येक वडामा विभिन्न चोकहरूमा पुगेर फेरि आज चाहिँ नयाँ वर्षको उपलक्ष्यमा भनेर फेरि यही भानुचोकमा घुमेर आइपुगेका छौँ। यो बिल्कुलै सन्देशमूलक सचेतनामूलक कार्यक्रम हो। यहाँ हामी यसरी नै विभिन्न खालका सन्देशमूलक प्लेकार्डहरू बोकेर उभिनेछौँ। हामी चाहिँ नै विभिन्न खालका गीत गजलहरू प्रस्तुत गर्नेछौँ र चाहिँ नै हामीले हाम्रा केही अभिव्यक्तिहरू पनि सठिक रूपमा राख्दै आइरहेका छौँ। यो अभियानले के गर्छ के गर्दैन भन्ने बारेमा हामी सबैलाई थाहा छँदैछ, अवगतै छ। सबैभन्दा ठुलो खेती हुन्छ चेतनाको खेती, त्यही ठुलो खेती हामी गरिरहेका छौँ। यसको ठोस रिजल्टहरू त्यति चाँडै देखिँदैन, 6 महिनामा, 1 वर्षमा, 2 वर्षमा देखिँदैन। तर मैले बारम्बार भन्ने गरेको छु, जसरी हामी विद्यालय जान्छौँ, कलेज जान्छौँ र पढ्छौँ, त्यहाँ के हासिल हुन्छ हामीलाई भन्दाखेरि त्यसले हाम्रो इन्लाइटनमेन्ट भइरहेको हुन्छ, त्यसले हाम्रो नैतिकतामा, त्यसले हाम्रो चरित्रमा, त्यसले हाम्रो सोच विचार गर्ने, हाम्रो धारणा बनाउने तपाईँको छैन क्षमतामा त्यसले चाहिँ सकारात्मक विकास गरिरहेको हुन्छ। त्यस्तै त्यस्तै अभियान यो एउटा अभियान रहेको छ। हामी प्रत्येक शुक्रबार यो ज्ञानको अभियान लिएर यसरी नै चोक चोकमा हिँडिरहेका हुन्छौँ, कराइरहेका हुन्छौँ, बोलाइरहेका हुन्छौँ, मान्छेहरूलाई, युवाहरूलाई सम्झाइरहेका हुन्छौँ। लागु औषध दुर्व्यसन धरानको एउटा नराम्रो रोग हामी विकास गर्छौँ भनेर भन्छौँ, ठुला ठुला बाटो बनाउन खोज्छौँ, ठुला ठुला भवन, ठुला ठुला अस्पताल र विद्यालय बनाउन खोज्छौँ, क्याम्पसहरू बनाउन खोज्छौँ, तर लागु औषध दुर्व्यसन हाम्रो समाजमा रहन्जेलसम्म, हाम्रो नगरमा रहन्जेलसम्म हाम्रा ती सपनाहरू हामीले चाहिँ नै पुरा गर्न सक्दैनौँ। यो एउटा रोग, यो एउटा सामाजिक विकृतिको जरा उखेल्नुपर्छ, तपाईँ हामी सबै मिलेर उखेल्नुपर्छ। यो एकजना मान्छेले मात्रै गरेर हुँदैन। यो नगर प्रमुख कुदेर दुई चारजना मान्छे अभियन्ता कुदेर मात्रै पनि हुँदैन। यो टोल टोलबाट, घर घरबाट, परिवार परिवारबाट, व्यक्ति व्यक्तिबाट चाहिँ नि एउटा दह्रो प्रतिबद्धताका साथ यसको विरुद्धमा हामी लाग्नु पर्दछ। प्रहरीले पक्रेर, थुनेर, कुटेर, दण्ड जरिवाना गराएर दुर्व्यसनीले जेल चलान गर्दैमा चाहिँ समस्या समाधान हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि चेतनाबाट नै, ज्ञानबाट नै यो समस्याको समाधान गर्न सकिन्छ। जसरी अन्धकारको विरुद्धमा उज्यालो हामीले चाहिँ फैलाउनु पर्दछ, बत्ती बाल्दछौँ, त्यसरी नै एउटा बत्तीको अभियान, एउटा उज्यालोको अभियान, यो अभियान रहेको यहाँहरूलाई म सहर्ष जानकारी गराउँदछु। आज अत्यन्तै राम्रो अवसरको मौका छोपेर 2080 सालको आगमनलाई हामीले चाहिँ यहाँबाट यो चाहिँ सुधारको एउटा अभियान चलाएर गरिरहेका छौँ। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार अनि श्रमबार भन्थ्यौँ। अब आजदेखि हामी शुक्रबारलाई सुधारबार भन्नेछौँ। सुधारबार है, बिहिबार पछाडि हाम्रो क्यालेन्डरमा सुधारबार आउँछ, सुधारबार पछि श्रमबार आउँछ। शनिबारलाई हामी श्रमबार भन्ने गरेका छौँ। धुस्रे र फुस्रे काम हुन्छ श्रमबार।
भोलि हो क्या हो सोमबार? भोलि हामी कोकामा पाइप तान्न जानेछौँ। धरान 18 को गेटमा भेटेर त्यहाँ एउटा चिया पसल छ, त्यो चिया पसलमा बिहानको चाहिँ 6:30 देखि 7 बजेको समयमा भेला भएर हामी जानेछौँ र हामीले दिनभरि श्रम गर्नेछौँ। भोलि नै हाम्रो चाहिँ नयाँ वर्षको पिकनिक जस्तो जस्तो पनि हुनेछ, तर फरक खालको पिकनिक। अरू पिकनिकमा चाहिँ नाचगाना हुन्छ, भोलिको पिकनिकमा चाहिँ के हुन्छ, धुस्रे र फुस्रे काम गरिन्छ, पाइप तानिन्छ, पाखामा अलिअलि चिप्लिनु पनि पर्छ। चिप्लिनु पर्छ कि पर्दैन? खै त युवाहरू बोल्दैन त, श्रमदाता आएनन् कि क्या हो है? त्यो कामहरू हामी गर्न सक्छौँ, ती कामहरू हामीले नै गर्ने हो, तपाईँ हामीले नै गर्ने हो, अरूले गरिदिँदैन। त्यसो भएको कारणले गर्दाखेरि त्यसमा पनि हामी लाग्नेछौँ। र आज विशेष गरी लागु औषध दुर्व्यसन विरुद्धको यो हाम्रो अभियानलाई साथ दिनका लागि आउनुहुने सम्पूर्ण धरानवासी दाजुभाइ दिदीबहिनीहरू यहाँ सिक्किमबाट पनि आउनुभएका छ, कोही चाहिँ झापा मोरङतिरबाट पनि आउनुभएको छ भनेर मलाई यहाँ जानकारी प्राप्त भएको छ। उहाँहरूले मलाई चाहिँ नारायणघाटबाट पनि आउनुभएको छ, विभिन्न ठाउँबाट आउनुभएको छ। यहाँहरू सबैलाई हार्दिक स्वागत तथा अभिनन्दन गर्न चाहन्छु, स्वागत तथा सम्मान गर्न चाहन्छु। तपाईँहरू चाहिँ नि जस्तै जस्तै मान्छेहरू धेरै तपाईँको चाहिँ नि यो देशमा हामी छौँ, म जस्ता जस्ता मान्छेहरू तपाईँहरू पनि धेरै हुनुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि सकारात्मक एउटा चाहिँ नि परिवर्तनका कामहरू हामीले गरिरहेका छौँ, गर्न चाहिरहेका छौँ, कोसिस गरिरहेका छौँ र ती कोसिसहरू सफल पनि भइरहेका छन्। यहाँहरूलाई हार्दिक नमन गर्न चाहन्छु। यो 2080 सालले विशेष गरी धरानमा बस्नुहुने हाम्रा युवा साथीहरूलाई है एउटा चाहिँ नि सत्मार्गतर्फ, सुमार्गतर्फ डोराउन सकेको हो। हामी विभिन्न खालका विकृति हामीले सहेर जेलेर त्यो विकृतिको चपेटमा बसेर चाहिँ विभिन्न खालका चाहिँ आपराधिक गतिविधिमा पनि हामी चाहेर नचाहेर प्रत्यक्ष अप्रत्यक्ष तरिकाले संलग्न भइरहेको अवस्था छ। त्यो अवस्थाबाट हामी अब उठ्नुपर्छ। धराने युवाहरूलाई म भन्न चाहन्छु, अब हामी सकारात्मक बनेर अगाडि बढ्नुपर्छ। धरान भनेको श्रमदान र श्रमदाताको सहर हो, यो लागु औषध दुर्व्यसनीको सहर होइन भनेर अब हामीले घोषणा गर्नुपर्दछ। यसमा यहाँहरू सबैजनाको प्रतिबद्धता, यहाँहरू सबैजनाको सहभागिता र यहाँहरूको चाहिँ तपाईँको चाहिँ त्यो सक्रिय भूमिकाको म आशा गर्दछु। मलाई विश्वास छ धरान चाँडै नै लागु औषध दुर्व्यसन विरुद्धको तपाईँको अभियानमा सफल बन्नेछ र दुर्व्यसन मुक्त सहरको रूपमा हामीले यसलाई घोषणा गर्नेछौँ। लागु औषध दुर्व्यसन विरुद्धको हाम्रो अभियान जारी छ। हामी सम्झाउँछौँ, बुझाउँछौँ, युवाको मनस्थितिलाई बुझ्छौँ। यो एउटा सामाजिक विकृति हो, मानसिक रोग हो। यो रोगको चाहिँ निदान हामीले मनोवैज्ञानिक ढङ्गबाट गर्न सकिन्छ भन्ने कुरा हामीले चाहिँ बुझेर यसरी आइरहेका छौँ। कोही सहयोग चाहनुहुन्छ भने, त्यो दलदलबाट निस्किन चाहनुहुन्छ भने तपाईँहरू मेरो ढोका जहिले पनि खुल्ला छ, म कहाँ आउनुहोस्, म तपाईँहरूलाई केही न केही तपाईँको चाहिँ राहत दिनेछु। तपाईँहरूलाई चाहिँ त्यो दलदलबाट निकाल्नका लागि सकारात्मक र रचनात्मक भूमिका हाम्रो तर्फबाट खेलिनेछ। वर्ष मात्रै नयाँ आएर हुँदैन, 3 सालसम्म फेरिँदैमा सबै कुरा नयाँ हुन्छ भन्ने हुँदैन। जबसम्म हाम्रो सोच विचारमा तपाईँको छैन फेरबदल हुँदैन, परिवर्तन, सकारात्मक परिवर्तन आउँदैन, तबसम्म चाहिँ हामीले नयाँ साल आउँछ भनेर भन्ठान्नु त्यो हाम्रो भ्रम मात्रै हो। मलाई विश्वास छ हामी साँच्चै नै बदलिनेछौँ र हामी परिवर्तन हुनेछौँ, हामी सकारात्मक तरिकाको परिवर्तन हुनेछौँ, अँध्यारोदेखि उज्यालोतर्फको, गलतदेखि सहीतर्फको परिवर्तन हुनेछौँ र अरूलाई पनि हामीले चाहिँ परिवर्तनको मार्गमा डोर्याउनेछौँ। यो विश्वास लिन चाहन्छु। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद दिँदै, धेरै धेरै शुभकामना दिँदै हामी सबैजनाको जीवन सुखमय बन्न सकेको होस्, खुसी हामी रहन सकेको हौँ। आज नयाँ वर्षको पहिलो दिन, अझै हाम्रो दिन सकिएको छैन। दुर्घटनाहरू नहोस् भन्न खातिर मैले चाहिँ सामाजिक सञ्जालमा पनि गीतहरू पनि गाइरहेको छु, स्टेटसहरू पनि लेखिरहेको छु। बेसरी तीव्र गतिमा हाँकेर आजैको दिन तपाईँको चाहिँ धेरै दुर्घटना हुने गरेको छ, त्यो नगरौँ। मादक पदार्थ सेवन गरेर सवारी साधन चलाएर दुर्घटना गरेर चाहिँ जनधनको क्षति, अङ्गभङ्ग र अकालमा मृत्युवरण गर्नु परिरहेको छ। त्यो दुर्नियति पनि हामीले यसपालि भोग्न नपरोस्, म यो भन्न चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। अन्त्यमा म भक्त छेत्रीजीलाई म यहाँ आउनका लागि आग्रह गर्न चाहन्छु। जे जति हामीले चाहिँ प्लेकार्डहरू बोकेका छौँ, यी सुन्दर तस्बिरहरू, यी प्रतीकात्मक सन्देशमूलक तस्बिरहरू कसले कोरेको हो भन्ने बारेमा हामीलाई चाहिँ जिज्ञासा लागिरहेको हुन सक्छ। म हाम्रो भक्त छेत्रीजीलाई यहाँ बोलाउन चाहन्छु। उहाँ भक्त छेत्री।
हाम्रो सर हुनुहुन्छ, जनसरकार मञ्चको सचिव होइन, जनसरकार मञ्चको सचिव हुनुहुन्छ। उहाँले नै यी सम्पूर्ण कुराहरू चाहिँ यो अब प्रिन्ट गरेको त प्रिन्ट गरेको भइहाल्यो, त्यतातिर जुन बोकिरहेको कुराहरू चाहिँ उहाँले तपाईँको कोर्नु भएको चित्रहरू हुन् र उहाँलाई धेरै धेरै धन्यवाद छ सर तपाईँलाई। र सबैजनालाई धन्यवाद छ। अब यहाँनिर धेरै बोल्दै बस्यौँ भनेदेखि झन् ट्राफिक जाम होला भन्ने लागेको छ। त्यसो भएको कारणले गर्दाखेरि यति नै बोलौँ। भोलिको दिन हाम्रो श्रमबारको दिन हो। त्यसो भएको कारणले भोलि हाम्रो व्यापक सहभागिता रहोस् भन्न चाहन्छु र यहाँहरू सम्पूर्णको उपस्थिति हुने नै छ भन्ने विश्वास लिँदै आजको यस हाम्रो सन्देश मूलक सानो कार्यक्रम, सानो तर तिखो खालको पिरो खालको कार्यक्रम जस्तो लाग्छ। कार्यक्रममा यहाँहरू सबैलाई म चाहिँ नै हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम यही समापन भएको जानकारी गराउन चाहन्छु। सबैले जय धरान भनौँ क्या हो? जय धरान, जय श्रमदान। शुक्रबारलाई आजदेखि के भन्ने अरे? सुधारबार, सुधारबार। यहाँहरू सबैजनालाई नमस्कार।
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमाफुङ खबर टिभी।